ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ मानिसले चाहेमा राम्रो र नराम्रो के सम्म गर्न सक्छ। मानिसले चाहेमा असाधारण उचाइ पनि छुन सक्छ र अन्धकारको गहिराइमा पनि डुब्न सक्छ। मानव चेतना नै सृष्टिको सबभन्दा शक्तिशाली वरदान हो। त्यही चेतनाले बुद्ध बन्न पनि सक्छ, त्यही चेतनाले युद्ध पनि सिर्जना गर्न सक्छ। पहिलो, मानिसले चाहेमा राम्रो के के गर्न सक्छ? पहिलो, आफूले रूपान्तरण गर्न सक्छ। मानिस आफ्नो स्वभाव, सोच, बानी र जीवन नै परिवर्तन गर्न सक्छ। गरिबीबाट उठेर महान वैज्ञानिक, योगी, कलाकार वा नेता बन्न सक्छ। उदाहरणको लागि सिद्धार्थ गौतम अथवा गौतम बुद्ध राजकुमार भएर पनि सत्य खोज्दै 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 बुद्धत्व प्राप्त गरे। महात्मा गान्धी भारतको अहिंसाबाट साम्राज्यलाई चुनौती दिए। निकोला टेस्ला कल्पनालाई विज्ञानमा बदल्ने। उहाँ एक सर्बियाली अमेरिकी आविष्कारक, भौतिक वैज्ञानिक, मेकानिकल इन्जिनियरिङ र विद्युत अभियन्ता थिए, जो आधुनिक अल्टरनेटिङ करेन्ट बिजुली आपूर्ति प्रणालीको डिजाइनमा आफ्नो योगदानका लागि सबभन्दा प्रसिद्ध थिए। निकोला टेस्ला एक महान वैज्ञानिक तथा आविष्कारक। यसरी मानिसले आफूले राम्रो काम गर्न सक्छ। ख, समाज बदल्न सक्छ। एक व्यक्तिको सोचले लाखौँ मानिसलाई प्रेरित गर्न सक्छ। उदाहरणको लागि शिक्षकले विद्यार्थीको जीवन बदल्न सक्छ। वैज्ञानिकले नयाँ औषधि बनाएर लाखौँको ज्यान बचाउन सक्छ। योगी वा आध्यात्मिक व्यक्तिले मानिसले शान्ति र आत्मबोधको बाटो देखाउन सक्छ। ग, असम्भव जस्तो लाग्ने काम सम्भव बनाउन सक्छ। मानिस चन्द्रमामा पुग्यो, महासागरको गहिराइमा गयो, कृत्रिम बुद्धिमत्ता निर्माण गर्यो, एआई रोगहरूको उपचार खोज्यो। कारण मानिसमा भएको कल्पना शक्तिले गर्दा, मानिसले गर्ने निरन्तर अभ्यासले गर्दा, मानिसमा भएको धैर्यले गर्दा र मानिसले गर्ने सामूहिक सहकार्यले गर्दा र मानवमा हुने दृढ इच्छा शक्तिले गर्दा। दोस्रो, मानिसले चाहेमा नराम्रो के के गर्न सक्छ? जति ठुलो चेतना त्यति ठुलो विनाशको सम्भावना पनि हुन्छ। यदि चेतना लोभ, क्रोध, अहङ्कार र भयले ढाकियो भने मानिस अत्यन्त खतरनाक बन्न सक्छ। पहिलो, नराम्रो गर्न सक्ने युद्ध र हिंसा। मानिसको सत्ता, धर्म, जाति वा स्वार्थका लागि युद्ध गर्न सक्छ। उदाहरणको लागि पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, जसमा करोडौँ मानिसको मृत्यु भयो। आतङ्क, नरसंहार, दासता यी सबै मानव चेतनाको विकृत रूप हो। प्रकृतिको विनाश, लोभका कारण जङ्गल नष्ट गर्न, नदी प्रदूषित गर्न, प्रकृतिको सन्तुलन बिगार्न सक्छ। मानसिक र सामाजिक विष फैलाउन सक्छ। झुट गरेर, घृणा गरेर, छल गरेर, नशा लिएर, हिंसा गरेर, शोषण गरेर, यी सबैले समाजलाई भित्रदेखि कमजोर बनाउँछ। कारण मानवमा भएको अनियन्त्रित इच्छा, मानिसमा भएको लोभ, असुरक्षा, अहङ्कार, अज्ञान, प्रतिशोधको भावना। एउटै मानिस किन राम्रो पनि नराम्रो पनि बन्न सक्छ? किनकि मानिसभित्र दुई सम्भावना सधैँ हुन्छ, चेतना र अचेतना। प्रेम पनि हुन्छ, घृणा पनि हुन्छ, करुणा पनि हुन्छ, क्रूरता पनि हुन्छ, विवेक पनि हुन्छ, वासना पनि हुन्छ। गीता शैलीमा भन्नुपर्दा मानिसभित्र दैवी र आसुरी दुवै प्रवृत्ति हुन्छ। परिस्थिति, सङ्गत, शिक्षा, अनुभव र आत्मचेतनाले कुन पक्ष बलियो हुन्छ भने निर्धार गर्दछ। मानिस आफ्नो चेतना कुन दिशामा लैजान चाहन्छ? तेस्रो व्यक्तिलाई राम्रो र नराम्रो के के गर्न सक्छ? मानिसले तेस्रो व्यक्तिलाई स्वर्ग जस्तो अनुभूति पनि दिन सक्छ, नर्क जस्तो पीडा पनि दिन सक्छ। किनकि मानिसको व्यवहार केवल शब्द होइन, त्यो अर्कोको मन, अर्कोको आत्मविश्वास, जीवन दृष्टि र भविष्यसम्म असर गर्ने शक्ति। मानिसले तेस्रो व्यक्तिले राम्रो के के गर्न सक्छ? प्रेम र सहारा दिन सक्छ, कसैको दुःखमा साथ दिन सक्छ, उसको जीवन बचाउन सरह हुन सक्छ। उदाहरण, निराश व्यक्तिलाई आशा दिनु, बिरामीको सेवा गर्नु, गरिबलाई सहयोग गर्नु, असफल व्यक्तिलाई फेरि उठ्न प्रेरणा दिनु। कहिलेकाहीँ एउटा सानो वाक्य, म तिमीसँग छु, यति शब्दले पनि मानिसले आत्महत्याबाट रोक्न सक्छ। ज्ञान र प्रेरणा दिन सक्छ। एक शिक्षक, गुरु, मित्र वा अभिभावकले कसैको सम्पूर्ण भविष्य बदल्न सक्छ। उदाहरणको लागि सही शिक्षा दिनु, जीवनको दिशा देखाउनु, आत्मविश्वास बढाउनु, गलत बाटोबाट फर्काउनु। सम्मान र स्वीकार दिन सक्छ। हरेक मानिसभित्र स्वीकार गरिन चाहने गहिरो चाहना हुन्छ।
कसैलाई सम्मान दिनु भनेको उसको अस्तित्वलाई मान्यता दिनु। परिणाम उनको आत्मबल बढ्छ, सम्बन्ध गहिरिन्छ, मानसिक शान्ति बढ्छ, समाज स्वस्थ बन्छ। मानिसले तेस्रो व्यक्तिले नराम्रो के के गर्न सक्छ? मानसिक चोट दिन सक्छ, शरीरको घाउ निको हुन सक्छ, तर शब्दको घाउ वर्षौँसम्म बाँच्छ। उदाहरणको लागि कसैलाई अपमान गर्दा, तिरस्कार गर्दा, लगातार आलोचना गर्दा, गाली गर्दा, धोका दिँदा, उपेक्षा गर्दा, यिनीहरूले मानिसको आत्मसम्मान तोड्न सक्छ। दोस्रो, डर र असुरक्षा सिर्जना गर्न सक्छ। कसैलाई नियन्त्रण गर्न मानिसले भय प्रयोग गर्न सक्छ। उदाहरणको लागि धम्की दिएर, हिंसा गरेर, भावनात्मक शोषण गरेर, अत्यधिक नियन्त्रण गरेर यसले व्यक्तिलाई भित्रैदेखि कमजोर र निर्भर बनाउँछ। अरूको जीवन नै बिगार्न सक्छ। गलत सङ्गत, गलत सल्लाह, नसा, अपराध वा हिंसातर्फ धकेल्न सक्छ। उदाहरणको लागि मित्रताको नाममा गलत बाटो देखाउनु, लोभ वा स्वार्थका लागि प्रयोग गर्नु, विश्वास तोड्नु आदि आदि। किन यस्तो हुन्छ? किनकि मानिसले अरूलाई आफ्नो चेतनाको स्तरबाट व्यवहार गर्छ। यदि मानिसभित्र प्रेम छ भने उसले प्रेम बाँड्छ, शान्ति छ भने उसले शान्ति दिन्छ, पीडा छ भने उसले पीडा फैलाउन सक्छ र अहङ्कार छ भने उसले अरूलाई दबाउन खोज्छ। अक्सर चोट पाएको मानिसले अन्जानमै अरूलाई पनि चोट दिन थाल्छ। गैर दार्शनिक सत्य, तेस्रो व्यक्ति वास्तवमा अलग होइन। हामी सबै एक अर्काको चेतनामा असर गरिरहेका हुन्छौँ। तपाईँले कसैलाई दिएको सम्मान एक दिन समाजको संस्कार बन्छ। तपाईँले दिएको घृणा कहिलेकाहीँ पिँढौँ पिँढी पिँढौँसम्म फैलिन्छ। समापन। मानिसको जिब्रोमा अमृत पनि हुन्छ, विष पनि। मानिसको जिब्रोमा अमृत पनि हुन्छ, विष पनि। उसको उपस्थितिले कसैको मन फुल्न सक्छ, कसैको जीवन टुट्न सक्छ, उही आँखाले करुणा दिन सक्छ, उही आँखाले घृणा। त्यसैले महानता शक्ति हुनुमा होइन, त्यसैले महानता शक्ति हुनुमा होइन, शक्ति भएर पनि अरूलाई सुरक्षित मन अनुभूत गराउन सक्नुमा छ।